रामेछापको हाटमा छौँ। यसलाई बिहिबारे हाट भनेर चिनिन्छ र रामेछाप जिल्लाभरिकै सबैभन्दा ठुलो हाट र दिनभरि लाग्ने हाटको रूपमा चाहिँ यो हाट चाहिँ प्रचलित छ। आज साउनको सङ्क्रान्तिको दिन पनि हो अनि हाटमा धेरै भिडभाड छ। विशेष गरी यो हाट चाहिँ स्थानीय उत्पादनहरू, तरकारी, फलफुल अनि पशुजन्य वस्तुहरू, विशेष गरी खसी बोकाहरू र कुखुरा व्यापारको लागि असाध्यै धेरै चर्चित ठाउँ हो। हामी यहाँ स्थानीय तरकारी फलफुलहरू चाहिँ प्रशस्त मात्रामा किन्न पाउँछौँ। यो हाट अहिले पछिल्लो समय चाहिँ करिब बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म करिब करिब 11-12 घन्टा चाहिँ यो हाट कन्टिन्यू लाग्ने गरेको छ। अब हामी यो हाटका दृश्यहरू चाहिँ यहाँ हेरेर वरिपरि घुम्नेछौँ, केही सामानहरू पनि किन्नेछौँ र यहाँका स्थानीयवासीहरू, गाउँलेहरूसँग यहाँ व्यापार गर्न आएका र सामानहरू किन्न आएका केही व्यक्तिहरूसँग कुराकानी पनि गर्नेछौँ। अब हेरौँ बिहिबारे हाट।
नमस्कार। 200 रुपियाँ सर, 200 रुपियाँ।
हजुर, 200 रुपियाँ किलोको?
हजुर
अनि आफ्नै बारीमा उत्पादन गर्नुभएको हो?
हो।
धेरै छ? कतिवटा बोट छ?
बोट त छ सर 4-5 बोट, एउटा बोट मात्रै फलेको
अनि अहिले त लिची सिद्धिने बेला भयो होइन? कसरी भयो त तपाईँकोमा? जोगाएर राखेको?
होइन, यो पछि हुने खाले, पछि हुने खालको।
हजुर, ए पछि हुने खाले। ए ल, यहाँ हामीले चाहिँ अफ सिजनै भन्नुपर्छ, लिचीको सिजन सकिसकेको छ, तर पनि यहाँनिर बजारमा रामेछाप हाटमा चाहिँ एकदमै लोकल उत्पादनहरू धेरै पाइन्छ।
हजुर, तराईको होइन, तराईको होइन सर, लोकलै हो, यो लोकलै हो।
यहाँ एकजना हजुरआमा चाहिँ लिची बेच्नु बस्नु भएको छ।
हजुर, लोकलै हो।
अब आमाको लिची चाहिँ किनिदिनुपर्छ अलिकति।
हुन्छ सर। मैले पहिलादेखि बोट दानादेखि बेचेको सर,
लिची खै एउटा झोला ल्याउनु न आमा,
छैन।
छान्नै नपर्ने रहेछ है आमा, सबै राम्रो मात्रै रहेछ।
राम्रै छ सर, छानेर ल्याएको सर।
यो यसको उसमा भेट्नुमा किरा हुने छैन नि तपाईँकोमा?
भएको छैन सर।
भेट्नुमा किरा आउँछ नि कोही कोही त।
हो, भेट्नु किरा आउनेहरू त
मेरो भाग्य रहेछ है आमा, खत्ता ज्याबा भन्थे त्यस्तै।
खत्ता ज्याप ज्याप भेट्यो।
यस्तो हाँगा भएको चाहिँ अलिक बस्छ कि ल्याउनु, हाँगा हाँगा भएको ल्याउनु।
हाँगो हालेको कतिसम्म हुन्छ नि सर? कति लानुहुन्छ?
1 किलो लाने आमा, धेरै त कति लाने पुग्छ होला? कति जान्छ अरे 1 किलोमा? हानिन हौ, किन्ने गरे छैन मेरो।
हजुर।
आमा थोरै राख्नु भएछ त, कसरी दिनुभयो खोर्सानी? हजुर, कसरी किलो?
बारीमा फलेको कि? घर तपाईँको कता? भालुखोप। कसरी किलो दिनुभयो? लोकल है एकदम। यो चाहिँ निकै पुरानो मेसिन, हाते मेसिन छ यहाँनिर हामी देख्न सक्छौँ। अब अहिले लगभग लगभग यस्ता हाते मेसिनहरू एकदमै विस्थापित हुँदै गइरहेका छन्। अहिलेको इलेक्ट्रोनिकको जमानामा हामी निकै पुरानो हाते मेसिन हेर्न सक्छौँ। कति वर्ष भयो तपाईँले यो चलाउनु भएको हाते मेसिन? 11 वर्ष। घर त हजुरको घर भङ्गेरी भनेपछि तपाईँको पेसा नै यही हो। हजुरको शुभ नाम? हस् त, धन्यवाद। यहाँ चाहिँ हामी स्थानीय उत्पादनहरू जस्तै यहाँनिर कोलाहरू देख्न सक्छौँ, काँक्राहरू देख्न सक्छौँ, अकबरे खोर्सानी, साथसाथै सिमी बोडीहरू छ यहाँनिर। सबै स्थानीय उत्पादनहरू हुन् यिनीहरू।
तर आज कम रहेछ नि। यहाँ क्यामेरामा
यो लोकल अङ्गुर हो।
पाखा यतातिर यस्तो यस्तो सब तान्नु लामो है। भाले किन्ने भनेको भाले छैन, भाले पाइएन किन्न आज। कति जति पर्छ भन्नु त यसलाई यतिलाई तपाईँहरूलाई यसो थाहा हुन्छ नि अनुमान।